हिन्दू धर्मावलम्बीहरूको महान पर्व विजयादशमी सुरु भएसँगै यति बेला बजारमा किनमेल गर्नेहरूको चहलपहल बाक्लिएको छ। असन, त्यसैगरी मङ्गल बजार, लगनखेल, त्यसैगरी डिपार्टमेन्ट स्टोरहरू, त्यसैगरी सपिङ कम्प्लेक्सहरूमा यति बेला किनमेल गर्नेहरूको घुइँचो नै लागेको छ।
यहाँ ख्याल होइन, ठट्टा होइन, जादु होइन, खेल होइन, धमाधम दिइरहेछ यहाँ। अफर हो, यस्तो अफर फेरि आउँदैन। 500को दुईटा हो यहाँ। लेडिज जेन्ट बच्चा बच्ची आइटम सबै छ यहाँ, सबै हो यता। 500को दुईटा हो यहाँ। जान्नु बहिनी, जिन्स प्यान्ट, गन्ज प्यान्ट सबै छ यहाँ। 500को दुईटा हो। यही हो, यही हो, धमाधम दिइरहेछ। अफर हो, अफर यस्तो।
महँगी चाहिँ ज्यादै भएको छ। र अर्को कुरो के छ भन्दा यो ग्राहकहरूलाई चाहिँ पसलेहरूले यो धेरै बार्गेनिङ गर्ने ठाउँ चाहिँ राखिदिएका छन्। जस्तो कुनै तपाईँको चाहिँ 2000को सामान छ भने 5000 6000 भनिदिने, अनि त्यसपछि त्यसलाई घटाउँदै घटाउँदै 2000सम्म पनि दिने, त्यो खालको चाहिँ एउटा परिस्थिति छ। त्यसबाट चाहिँ नि ग्राहकहरू ठगिने अवस्था छ।
दसैँ बजार अलिक महँगेकै छ होइन, पहिला हेर्दाखेरि। साधारण पनि किनमेल गर्दाखेरि 25-30 हजारदेखि चाहिँ खर्च होला मेरो चाहिँ।
अनि यो सामग्रीहरू के सजिलै सहजै पाइराख्नु भएको छ कि केही गाह्रो साह्रो छ, के छ? महँगी पनि
गाह्रो भन्दा पनि मोल मोलाई गर्नुपर्ने त्यति मात्रै हो, अरू त सामान त सस्तो भयो। मोल मोलाई।
विशेष गरेर लत्ता कपडा, खाद्यान्न, त्यसैगरी पूजाका सामग्रीहरू किन्न यति बेला बजारमा सर्वसाधारणको भिड लागेको छ र हामी दृश्यमा देख्न सक्छौँ यो असन बजारमा यहाँ खुट्टा राख्ने ठाउँ पनि छैन। यहाँ मान्छेहरूको एकदमै निकै भिड रहेको छ, किनमेल गर्नेको भिड रहेको छ। यही सामानको मूल्य त्यसै गरी अर्को ठाउँमा राखेको मूल्य के फरक हुन्छ कि यो मूल्य सूची नराख्नुको पनि कारण हुनसक्छ। किन तपाईँहरू यस्तो लापरवाही गर्नुहुन्छ?
यस्तो हुन्छ, तपाईँको यो सामान चाहिँ व्यापारीले चाहिँ 50 आइटम सामान हुन्छ, हेर्नु देख्दा सेम देखिन्छ तर फरक छ। मेरो तपाईँको यो नेपाली म्याट हो होइन, तपाईँको यही सामान चाइनिज आयो भने महँगो हुन्छ। तपाईँको त्यो नक्कल झक्कल भन्ने हुन्छ, एउटा आइटम 4-5 आइटम हुन्छ, आइटम चाहिँ फरक पर्छ। अनि।
महँगी चाडबाडले गर्दा महँगिने चाहिँ होइन है, तर मान्छेहरू कस्तो हुन्छ भन्दा चाडबाड लागेपछि महँगिन्छ भनेर मान्छे त्यो सोचाइ मात्र त्यस्तो हुने हो। खास चाडले गर्दा महँगो हुने वास्तवमा होइन। बरु सपिङ मलहरू त्यस्तो यस्तो ठाउँहरूमा चाहिँ खास गरी अलि भाउहरू बढ्ने त्यस्तो पनि हुनसक्छ होइन। तर यो असनको ठाउँहरू, यो लोकल ठाउँहरूमा खास गरी त्यसरी बढी गरेर बेच्नै सकिँदैन खासमा।
चाडपर्व नजिकिएसँगै किनमेल गर्नेहरूको घुइँचो नै लाग्ने गर्दछ, जसको फाइदा व्यापारीहरूले लिइरहेका छन्। उनीहरूले मूल्य सूची नै नटाँसिकन सर्वसाधारण उपभोक्ताहरूसँग चर्को मूल्य असुलिरहेका छन्। तर सम्बन्धित सरोकारवाला निकायको त्यतातिर ध्यान जान सकेको छैन। यो समयमा ती सम्बन्धित निकायहरूको ध्यान जान जरुरी छ। एभिन्युज खबरका लागि क्यामेरामा रुपिन डङ्गोलका साथ किशोर चौधरी, लगनखेल, ललितपुर।